अफगानिस्तानको राज्य सत्तामा विद्रोही तालिबानको पुनरुदयले अब अफगानी राजनीति कसरी अघि बढ्ला र विश्व समुदायसँग उसको सम्बन्ध कस्तो बन्ला, यी र यिनै विषयमा कुराकानी गर्न हामीसँग यति बेला हाम्रै संवाददाता अन्तर्राष्ट्रिय ब्युरोका हरहरि उपाध्याय प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरहरिजी, जसरी यो अफगानिस्तानमा तालिबानको पुनरुदय भएको छ, एक हिसाबले त्यहाँका राष्ट्रपतिले देश छोडिसकेपछि र सरकारी कार्यालयहरूमा तालिबानीको कब्जा, यो घटनाक्रम हेर्दाखेरि अब करिब करिब राज्य सत्ता विद्रोहीको कब्जामा आइसकेको देखिन्छ। यसलाई कसरी हेर्न सकिन्छ, कतातिर उन्मुख देखिन्छ अफगानिस्तानको राजनीति अब?
रूपेशजी, यो कसैले पनि कल्पनासम्म गरेको थिएन कि अमेरिकी सेनाले अफगानिस्तान छाडेको यति सीमित समयमा, अझ भनौँ 10 दिनको अवधिमा तालिबानले एक किसिमले चमत्कारिक रूपमा चाहिँ त्यहाँ 3 लाख जति अफगान सैनिक हुँदाहुँदै पनि सहज रूपमा सत्ता कब्जा गरेको छ र अफगानिस्तानका राष्ट्रपति उज्बेकिस्तान, छिमेकी उज्बेकिस्तानको तास्कन्द पलायन भएका छन् र अफगानिस्तानमा अब अहिले तालिबानको पुनर्नियन्त्रण भएको छ र तालिबानका प्रवक्ताको भनाइअनुसार अब उनीहरूले छिटै चाहिँ एउटा नयाँ सरकार बनाउँछन् र त्यो सरकारमा उनले गैर तालिबानीलाई पनि समावेश गर्ने भनेका छन्। तर अब अन्तर्राष्ट्रिय शक्तिहरूले तालिबानको यसरी बन्ने सत्तालाई अहिलेसम्म मान्यता नदिने भन्दै आएका छन्, तर अब उनीहरूको अगाडि पनि त्यो सत्तालाई मान्यता दिनु बाहेकको विकल्प देखिँदैन। तर उसका अन्तर्राष्ट्रिय सम्बन्धहरू र आपसी सहयोगहरू कसरी जान्छन् त्यो भने प्रतीक्षाकै विषय हुन्छ। रूपेशजी,
हरहरजी, यो तालिबानी विद्रोही भनेको अफगानिस्तानमा यस अगाडि पनि सत्ता चलाएको शक्ति हो। त्यस हिसाबले यो शक्तिलाई कसरी बुझ्ने? हामीले हेर्दाखेरि नेपालमा पनि योभन्दा अगाडि माओवादी सशस्त्र युद्ध चलेको थियो। नेपालको सन्दर्भ र त्यहाँको सन्दर्भ कति समान देखिन्छ वा हामीले फरक तरिकाले बुझ्ने हो?
माओवादी विद्रोह र यो तालिबानी विद्रोहीलाई एक किसिमले दाँच्न मिल्छ जस्तो मलाई लाग्दैन। माओवादी विद्रोह यहाँको एउटा विषम परिस्थिति र राजनीतिक विषमताको आधारमा माथि उभिएर खडा भएको एउटा विद्रोह थियो। तर तालिबानको विद्रोह उनीहरूले चाहिँ 5 वर्षसम्म सत्ता सञ्चालन गरेकै थिए अफगानिस्तानमा। जब अमेरिकाको ट्विन टावरमा अलकायदाले आतङ्ककारी आक्रमण गर्यो, त्यसपछि अमेरिकाले अलकायदाका नेता ओसामा बिन लादेनलाई सुम्पिन आग्रह गर्दा तालिबानले अस्वीकार गर्यो अनि त्यसपछि अमेरिकाले अफगानिस्तानमा आक्रमण गरेको हो र आक्रमण गरेर उसले तालिबानलाई सत्ताच्युत गर्यो र त्यसको केही 10 वर्षपछि मात्रै पाकिस्तानमा गएर उसले पाकिस्तानमा लुकेर बसेका अलकायदाका नेता ओसामा बिन लादेनलाई मारेको हो। तर त्यहाँ मारिसकेपछि एक किसिमले अमेरिकाको मिसन सकिएको हो। तर जुन किसिमले 20 वर्षसम्म अमेरिकाले तालिबान अफगानिस्तानमा आफ्नो पैसा खर्च गर्यो, त्यहाँको सेना तयार गर्यो, तर त्यो सबै फिजुल खर्च जस्तो अहिले देखिरहेको छ। किनभने अमेरिकी सेनाले छाडेको 2 महिना पनि नबित्दै 3 लाख अफगानी सरकारी सेनालाई परास्त गर्दै सहज रूपमा तालिबानले, जसको क्षमता 80 देखि 85 हजार लडाकु मात्रै भनिएको छ, त्यसले आफ्नो सत्ता कब्जा गर्छ भनेपछि कस्तो तालिम अमेरिकाले दियो, त्यहाँ कस्तो लगानी गर्यो, कस्ता सैनिक खडा गर्यो, त्यो एउटा प्रश्न चिन्ह खडा भएको छ। र यसमा अमेरिकी विदेश मन्त्रीले त यसमा अफगानी नेताकै दोष छ भनेर पन्छिने प्रयास गरेका छन्। तर एउटा विश्व सामु एउटा गम्भीर प्रश्न खडा भएको छ कि वास्तवमा अमेरिकाको त्यहाँ इन्भेस्टमेन्ट के थियो, त्यसबाट के उपलब्धि भयो, आखिर त्यसको मारमा अफगानी जनताले यत्रो मार खेपे, तर पुनः फेरि त्यही तालिबान पुनर्स्थापित भएको छ। तर तालिबानले आफूलाई अहिले के भनिराखेछ भने हामी पहिलेको तालिबान होइनौँ, अब अर्को तालिबान हो, अर्थात् तालिबान भर्सन 2 आएको छ यहाँ। र भर्सन 2 अनुसार यदि तालिबानले आफूलाई सुधारेर पहिले जस्तो कठोर इस्लामिक कानुन लागू नगरेर आफूलाई सुधारेर उदारवादी रूपमा प्रस्तुत भयो भने अफगानिस्तानमा शान्ति कायम हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। रूपेशजी,
हो, तपाईँले भने जस्तै अब राजधानी काबुल प्रवेश गरिरहँदाखेरि र त्यहाँको राष्ट्रपति कार्यालयमाथि कब्जा गरिरहँदाखेरि रक्तपात नहोस् र यस पश्चात पनि सार्वजनिक सम्पत्तिमा, व्यक्तिको निजी सम्पत्तिमा कुनै पनि खालको हस्तक्षेप नहुने भनेर तालिबानले बताइरहँदा अब यो अवस्था चाहिँ किन आयो भनेर विश्लेषण गर्ने हो भने अब कतिपयले विदेशी शक्तिहरूसँग पनि जोडेर हेरिरहेका छन्। अमेरिकाको एउटा प्रसङ्ग भयो, कतिले यसलाई चीनसँग पनि जोडेर हेरेका छन्, त्यसलाई चाहिँ कसरी लिने वा अरू कुनै शक्ति?
अब यो भन्नलाई अब बाहिर त्यसरी खुलेर प्रश्न प्रमाणित भइसकेको छैन, तर अमेरिकी सेनाले, अमेरिकी र नेटो सेनाले अफगानिस्तान छाडेपछि तालिबानलाई खास गरी पाकिस्तानतिरबाट समर्थन प्राप्त छ भन्ने मान्छेहरू पनि एउटा विश्लेषण छ र त्यसपछि आइएसआइएसको पनि समर्थन उनीहरूलाई छ कि भन्ने एउटा विश्लेषण छ। त्यसपछि चीनले अस्ति भर्खर तालिबानका नेताहरूलाई बोलाएर औपचारिक रूपमै विदेश मन्त्रीले भेट गरेका छन्, तर उनले त्यहाँ शान्ति गतिविधि होस् भन्ने कुरा औपचारिक रूपमा व्यक्त गरेका हुन्, तर आन्तरिक रूपमा के कस्तो समर्थन छ यसलाई अहिले प्रश्न भइसकेको छैन र अहिले हामीले चाहिँ त्यसमा अनुमान मात्रै गर्ने कुरा हुन्छ। तर एउटा विश्लेषण अर्को पनि के छ भने जस्तो अमेरिकाले अफगानिस्तानमा गएर तालिबानलाई अपदस्थ गरेर एउटा प्रजातान्त्रिक सरकार स्थापना गर्यो, तर प्रजातान्त्रिक सरकारको नेतृत्व जसको हातमा आयो अथवा अहिले अशरफ घानी जसको हातमा अफगानिस्तानको नेतृत्व हातमा आयो, तर उनले आफ्नो त्यस किसिमले सत्ता सञ्चालन गर्न सकेनन्, उनले सबैलाई समेट्न सकेनन्, सुशासन दिन सकेनन् र जनतालाई एउटा विश्वासमा लिन सकेनन्। त्यही भएर हेर्नुहोस् त, यो रक्तपात रहित किसिमको एक किसिमको चाहिँ सत्ता कब्जा भएको छ। करिब 1000 मानिस मात्रै मारिएको भन्ने कुरा आइरहेको छ। कतिपय सहरहरू सेनाले सहज रूपमा चाहिँ सरेन्डर, आत्मसमर्पण गरेर तालिबानलाई जिम्मा लगाएका छन्। यसको अर्थ के हो भने त्यहाँको जुन सरकार यति 20 वर्षमा एउटा सरकार चल्यो, त्यो सरकार इमान्दार भएन, त्यो सरकारले सुशासन दिन सकेन, जनतालाई आफ्नो विश्वासमा लिन सकेन र सबैलाई समेट्न सकेन। त्यो समेट्न नसक्दाखेरि त्यसको परिणाम पनि यो यति छिटो तालिबानले कब्जा गर्नु हो भन्ने एउटा तर्क छ। त्यसपछि अर्कोतिर हेर्नुहोस्, अमेरिकी सेनाले जब तालिबान अफगानिस्तान छाड्दै गर्दाखेरि तालिबानसित मात्रै सम्झौता गरेर उसले छाड्छ अफगानिस्तान, जबकि उसले त्रिपक्षीय सम्झौता गरेर छाड्नुपर्ने थियो। त्रिपक्षीय सम्झौता गरेर सत्ता साझेदारी गरेर सत्ता साझेदारीको व्यवस्थापन गरेर बाहिरिएको भए आज सम्भवतः यो स्थिति आउनु पर्ने थिएन। अहिले हेर्नुहोस्, अमेरिकाले आफ्नो सेना फिर्ता लगेपछि पनि अहिले करिब फेरि 5000 सैनिक त्यहाँ पठाएर आफ्ना नागरिकहरूलाई उद्धार गर्नुपर्ने बाध्यात्मक अवस्था आएको छ। त्यस्तै अन्य देशहरूले पनि त्यसै गरी सेना पठाएरै आफ्ना नागरिकहरूलाई उद्धार गरिरहेका छन्। त्यसैले एउटा यो विषम परिस्थिति र बहिर्गमन, जुन अमेरिकन बहिर्गमन छ त्यसको बारेमा पनि विभिन्न आलोचनात्मक रूपमा यसको विश्लेषण भइरहेको छ। राष्ट्रपति जो बाइडनले गरेको निर्णय कति उचित थियो, हतारमा निर्णय गरे कि अथवा 2-4 महिना पर्खेर अनि त्रिपक्षीय सम्झौता अमेरिका, तालिबान र त्यहाँको सरकार, घानी सरकारबीच त्रिपक्षीय सम्झौता गराएर बाहिर निस्कनु पर्ने थियो कि भन्ने विश्लेषणहरू पनि भइरहेका छन्। रूपेशजी,
अन्त्यमा एकदम छोटोमा, के तपाईँलाई विश्वास लाग्छ तालिबान विद्रोही अब राज्य सत्तामा आएसँगै त्यो शक्ति प्रजातान्त्रिक शक्तिको रूपमा रूपान्तरण हुन सक्छ? संक्षेपमा बताइदिनुहोस्।
यो बहुतै यसमा विश्वास गर्न सकिने अहिले कुनै त्यस्तो आधार देखिँदैन। हुन त तालिबानले आफू पहिलेको जस्तो तालिबान नरहेको र सुधारिएको स्वरूपमा आएको र तालिबान भर्सन 2 भनेर कतिले भनिरहेका छन्। भर्सन 2 को भनाइ र गराइ हेर्न बाँकी छ, तर अपेक्षा गर्न सकिन्छ केही पहिलेको भन्दा तुलनात्मक रूपमा केही फरक त होला, तर ड्रास्टिक चेन्ज होला र तालिबान एकदम प्रजातान्त्रिक होला भन्न सकिन्न। उसको आधारशिला नै कट्टरपन्थ हो र कट्टरपन्थ नै अफगानिस्तानमा हुन्छ, कायम रहन्छ र त्यहाँको जनताले कुनै अप्ठ्यारो भोग्नुपर्छ कि भन्ने एउटा आशंकाहरू गरिएको छ। तर हेर्दै जाउँ, यसको सही जवाब त समयले नै दिनेछ।
हस्,